नमस्कार, 2042 साल वैशाख 4 गते आज बिहिबार नेप्से अपडेट लिएर आएको छु। आज साताको अन्तिम कारोबार 26 अङ्कले मार्केट बढेको छ भने 0.98%ले प्रतिशतको आधारमा बढेको छ। त्यस्तै गरेर आज 2722.73मा गएर क्लोज भएको छ र आज 187वटा कम्पनीहरू बढ्न सफल भएका छन् भने 159 कम्पनी घटेका छन्। अनचेन्जमा आज कुनै पनि कम्पनी परेको छैन। र यसै गरी तपाईँलाई आजको हाम्रो टप 10 कम्पनी भइसकेपछि 10वटा अधिकतम कमाउन सफल 10वटामा पर्न सफल भएका कम्पनीहरू एनएमआइसी, क्रिस, यी दुइटै आइपिओ हुन्। आइपिओ कम्पनी अगाडि लगातार सर्किटको लेभलमा कारोबार भइरहेको छ र तपाईँहरूले त्यसपछि छोड्दा एसआइडिसिएल, एसएमएचएल, सिओआरबिएल, निफ्रा, आइएचएल, एसएचबिसी, एमडिबी र एमएससिएल टप 10मा बढ्न सफल भएका छन्। र त्यसै गरेर लुजरमा पर्न भएका छन्। आज 10वटा कम्पनीले म्याक्सिमम् गुमाएका छन्। सबैभन्दा बढी 4.79 गुमाएको छ भने एनआइसिडिएले र एनबिएल, एसबिएलएलडी 83 डिभेन्चर हो, बिएचएल, जिएलबिएसएल, सिसिबिडी 88, डिएचपिएल, सिन्धु, एलएलबिएस र अर्को इन्भेस्टमेन्ट डिभेन्चरले नै गुमाएको छ। त्यसै गरेर तपाईँहरूले आज बिहानैदेखि तपाईँको आज ओपनिङदेखि नै अब हाम्रो हेर्नुहुन्छ भने तपाईँको 1:46सम्म बजार चाहिँ एकदम बुलिस सेन्टिमेन्टमै थियो। त्यसपछि करेक्टिभ मोडमा गएर त्यसपछि चाहिँ लुज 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 हुँदै 1:30 पछि चाहिँ त्यति सेलिङ प्रेसर त त्यति धेरै होइन, प्रफिट बुक पनि हुँदै गएको छ, तर एउटा चाहिँ त्यसपछि मोमेन्टम चाहिँ लुज गरेको देखिन्छ। त्यति धेरै ठुलो मुभमेन्ट भन्दा नि एउटा बजारले एउटा सेलिङ चाहिँ प्रेसर थोरै दबाब गरेको देखिन्छ। यसै गरेर आज दिनभरि टोटल कारोबार भनेको टर्नओभर यहाँ तपाईँहरूले देख्नुभएको छ 10 अर्ब 79 करोड 73 लाख 63 हजार 282.32 पैसा भएको छ भने 2 करोड 37 लाख 73 हजार 731 किता चाहिँ टोटल सेयरहरू ट्रेड भएको छ भने टोटल ट्रान्जेक्सन कति ट्रान्जेक्सन भएको भन्दा 90,555 किता ट्रान्जिट भएका छन् भने टोटल स्क्रिप्ट कतिवटा स्क्रिप्ट ट्रेड भएका छन् भन्दा 331वटा नै कम्पनी चाहिँ ट्रेड भएका छन्। मार्केट क्यापिटलाइजेसन र मार्केट र यस साथसाथै चाहिँ आज टप टर्नओभर चाहिँ भएका कम्पनी एचपिपिएल, एनआरएन, एचआइडिसिएल, एनजिपिएल र राजी वाहन। त्यस्तै टप भोल्युममा कारोबार भनेको एचपिपिएल, एचआइडिसिएल, एचआइडिसिएलपी, निफ्रा र एनजिपिएल टप भोल्युममा कारोबार भएको छ भने टप ट्रान्जेक्सनमा भनेको एचआइडिसिएल, निफ्रा, एनजिपिएल, बिएचएल, एचपिपिएल चाहिँ टप ट्रान्जिटमा चाहिँ कारोबार भएका छन्। एचआइडिसिएल हेर्नुहोस् तपाईँको ब्रेकआउटमा छ, ब्रेक इभनमा छ, भोल्युमले साथ दिएको छ। तपाईँहरू ब्रेक इभनमा ट्रेड गर्न चाहनुहुन्छ र सर्ट टर्ममा थोरै नाफा खाएर तपाईँ फेरि चाहिँ गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ तपाईँहरूले एकदम राम्रोसँग सपोर्ट दिएको छ। यसमा तपाईँ एचआइडिसिएलमा ढुक्क भएर लगानी गर्नु देखिन्छ। दोस्रो एसएमएचएल हेर्नुहोस्, भर्खरै हिजो ब्रेकआउट थियो, हिजै इन्ट्री थियो, हिजोको इन्ट्री पनि बेस्ट इन्ट्री थियो र आजको क्यान्डलमा आजको इन्ट्री झन् बेस्ट छ। त्यसमा तपाईँहरूले त्यो पनि हेर्नुपर्ने हुन्छ। जस्तै यसको कसरी बेस्ट भन्दाखेरि जसरी आज यसलाई चाहिँ हिजो चाहिँ जसरी यो क्लोज भएको थियो हिजो ब्रेकआउटभन्दा माथि र आज यसरी माथि बनाएन, एचआइडिसिएल पनि आज त्यही किसिमले भोलि क्यान्डल त्यस्तै फर्माइस हुन्छ भन्ने एउटा आकलन गर्न सकिन्छ, त्यो हुन्छ। सिआरबिएल त्यसले लगातार यो यस्ता क्यान्डलहरू खेलाडी, स्ट्रङ खेलाडी अथवा राम्रो खेलाडीहरू भएको जस्तो देखाइराखेको अवस्था छ। त्यही किसिमका क्यान्डलहरू फर्मेसन भएको छ। अनि साथीहरू, यो भन्दा भन्दै खेलाडीहरू पनि स्टक भएका कम्पनीहरू पनि यहीँ यो चार्ट हेरेर छुट्याउन सकिन्छ। त्यो पनि तपाईँ मैले मेरो फोन नम्बरमा अथवा जोइन हुनु भने टेलिग्राममा हामीले कुनै बिना शुल्क आफूले जाने कुराहरू सिकाउँदा ती कुराहरू पनि मैले तपाईँहरूलाई सिकाउनेछु। कुनै कुराहरू सिक्न पऱ्यो भने टेलिग्राममा जोइन पनि हुनुहोला। HIDCLP पनि एउटा राम्रो मुभमेन्ट लिएको देखिएछ र यो सेक्टरै अब तपाईँको अन्तिम एउटा चाहिँ प्रफिट बुक गर्ने लेभलतिर आइसकेको जस्तो देखिएको छ। अब त्यसमा तपाईँहरूले स्टक वाइज हेर्न सक्नुहुन्छ। कुनै तपाईँ इन्भेस्टमेन्ट सेक्टरमा गएर हेर्नुभयो भने त्यस्तै देखाउँछ। जस्तै म सेक्टर वाइज यसो हेरिदिनेछु। जस्तै इन्भेस्टमेन्ट सेक्टरमा जानुभयो भने हेर्नुहोस् त, यो ठाउँमा आइसकेपछि एउटा थोरै प्रफिट बुकको चाहिँ दबाब आउन सक्छ। यो एरिया भनेको दबाब हो। त्यही भएर साथीहरूको छ प्रफिट छ तलै गर्नु छ भने यो एरियामा थोरै प्रफिट बुक गर्नुहोला। आफ्नो लगानीको उठेर चाहिँ प्रफिट बुक गर्नुहोला। तर मैले कुनै स्टक किन्नु भन्दा नि कुन कुन सेक्टरको कुन कुनमा चाहिँ तपाईँहरूको प्रफिट बुक गर्ने जोन छ भनेर त्यो सेक्टर वाइज तपाईँहरूले यसरी हेर्नुहोला। अब बाई जोनमा हेर्नुहुन्छ भने सबैभन्दा राम्रो देखेको डेभलपमेन्टमा अब आज हेर्नुहोस् यति राम्रोसँग ब्रेकआउट भएको छ, भोल्युमले पनि साथ दिएको छ। त्यही भएर तपाईँले डेभलपमेन्टलाई तपाईँले इन्ट्री हुने एउटा सही अवसरको रूपमा देखाइएको छ। म्यानुफ्याक्चर भनेको यसमा पनि एउटा क्यान्डल चाहिँ राम्रो भएको छ, ह्यामर क्यान्डल राम्रो बनाएको छ, तर यसको बाई जोन त देखाइराखेकै छ। एउटा हायर लोको सिरिज एउटा राम्रो जुन मैले भनेको मुभमेन्टहरू त लिइराखेकै देखियो छ। जस्तै यो भयो, त्यसपछि एउटा हायर लोको सिरिज आएर एउटा यहाँसम्म अहिलेलाई यहाँसम्मलाई चाहिँ आउने जोन देखिन्छ। त्यही भएर तपाईँहरूले यसमा पनि हेर्न सक्नुहुनेछ। यो त्यति धेरै अरू सेक्टर अनुसार बढी चलेको छैन, नचलेको हुनाले प्रफिट बुक गरेपछि यसमा चाहिँ तपाईँहरू आउन पनि सक्नुहुन्छ। ब्याङ्किङ क्षेत्र हेर्नुहोस्, ब्याङ्किङ क्षेत्रले एकदमै स्ट्रङ साइडवेजबाट गएको छ। यदि यो स्ट्रङमा एउटा गुड न्युज राम्रो बजार पोजिटिभ केही आइदियो भने यसलाई ब्रेकआउट गऱ्यो भने तपाईँ थोरै माथि यो एरियासम्म आउने चान्स हुन्छ। यहाँ आउनु भनेको 100 अङ्क बढ्नु, बजारले चाहिँ एउटा राम्रो रेली लिन सकिन्छ ब्याङ्किङबाट। फाइनेन्सले पनि अब देख्नुभयो क्यान्डल अनुसार एउटा हायर लोकै सिरिज र साइडवेज स्ट्रङ भएर एकुमुलेसन भइराखेको देखाइराखेको छ। नन लाइफले त रेली लिइसकेको अवस्था छ, नन लाइफमा यसरी सोध्नुभयो। लाइफमा बरु अलि तलबाट छ र सानो सानो मुभमेन्ट चाहिँ क्रिएट गर्छु हामीले लिन्छु भने लाइफ हेर्ने साथीहरू भएका साथीहरूले यतिको लागि पनि हेर्नुहुन्छ। तर सबै चार्टहरू एकदम पोजिटिभ छ, पोजिटिभ एकदम इन्भेस्ट गर्ने टाइम जुन देखाइराखेको छ। ट्रेडिङले यो चाहिँ धेरै माथि गइसकेको र एउटा करेक्सन मुभ लिइसकेको छ। तपाईँहरूले यसलाई अहिले प्रफिट बुकलाई लिएर अब एउटा साइडवेजको बाटो तयार गरिराखेको छ। अब हाइड्रो हेर्नुहोस् त, मैले अस्ति नैबाट भनिरहेको छु, हाइड्रो चाहिँ एकदम भोल्युम सहित सबै कुराले चाहिँ सुपर डुपरमा सायद हाइड्रो गएको छ। हाइड्रो हेरेर हाइड्रोको सेक्टरका तपाईँको उत्कृष्ट कम्पनीहरू हेरेर चार्ट हेरेर तपाईँहरूले इन्ट्री गर्नुहोला। त्यो तपाईँलाई हाइड्रोमा चाहिँ एउटा राम्रो रेली आउने मैले देखेको छु। त्यही भएर त्यस्तै होटेल क्षेत्रमा पनि एउटा मुभमेन्ट आउन सक्छ। भर्खरै तपाईँहरूले देख्नुभयो यहाँ एउटा हायर लोको सिरिजबाट भर्खरै ब्रेकआउट गरेको छ। यहाँ हिजै तपाईँको ब्रेकआउट क्यान्डल दिइसकेको अवस्था, तर भोल्युम कुरेको अवस्था, भोल्युम नआएको हुनाले यहाँ एक दुई क्यान्डलले चाहिँ यहाँ भोल्युमलाई पर्ख रहेर अवस्थामा चाहिँ बनेको छ र दुई दिनभन्दा आज भोल्युम आएर क्यान्डल हरियो पनि भएको छ। यदि भोलि भोल्युमसहित चार्टमा आयो भने यो पनि एकदम रेली राम्रो आउने देखिएको छ। तपाईँहरू होटलमा पनि यसो हेर्दै हेरेर गर्नुहोला। र बेस्ट जोन भनेको मैले डेभलपमेन्ट ब्याङ्कलाई नै मैले तपाईँहरूलाई चार्ट राम्रो देखिएको छ भन्ने मैले तपाईँहरूलाई भने। त्यस्तै गरेर तपाईँहरूले अर्को सेक्टर यसपछिको रेली आउने सेक्टर चाहिँ हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर नै देखियो धेरै। यसको यो प्रफिट बुक आएर यहाँबाट यदि ब्रेकआउट गऱ्यो भने इन्भेस्टमेन्ट सेक्टरलाई दिन्छ। अब हाइड्रोको तपाईँलाई भनिसकेँ मैले, हाइड्रो पनि बेस्ट छ। त्यही भएर होटल अदर्स त्यसपछि त्यसरी तपाईँहरू हुनुहोला। र तपाईँहरूले आफ्नो एउटा रिस्क जोनमा आइसकेपछि प्रफिट बुक गर्न चाहिँ नभुल्नु साथीहरू। बजार हरियो भयो भनेर धेरै लोभिनु भन्दा नि आफ्नो स्टक सेक्टर वाइज आफ्नो स्टक हेरेर प्रफिट बुक गर्नुहोला। यिनै गरेर तपाईँहरूलाई मैले आज सेक्टरको बारेमा भने। र साथीहरू, तपाईँलाई कुनै स्टकहरूको बारेमा जान्नको लागि र आपत्ति भएको स्टकहरूको बारेमा भन्नको लागि तपाईँहरूलाई त्यस्तो छ भने त्यो कमेन्टमा लेख्नुहोला र त्यही अनुसारको तपाईँलाई चार्ट बनाएर मैले पठाइदिन्छु। एलुमिनियममा बेस्ट स्ट्रङ आज पनि एकदम राम्रो भएको छ। भोलि तपाईँहरूले 648सम्म चाहिँ पाउनुहुन्छ। तल एउटा थोरै एउटा सुइमा आयो भने तपाईँ त्यतिखेर अझै डेभलपमेन्टमा एमडिबी थप्न सक्नुहुनेछ। त्यसैलाई एउटा राम्रो ऱ्याली लिन्छ कि अनि देखाइराखेको छ। यसमा चाहिँ त्यस्तो ठुलो खेलाडी भन्दा पनि एउटा राम्रो चार्टहरू बनेको देखिएको छ। क्यान्डलहरू त्यही किसिमका फर्माइसहरू भइरहेका छन्। भोल्युम पनि आज राम्रो साथ दिएको छ। हस् त, आजलाई यति नै गरौँ। अरू कुनै त्यस्तो जिज्ञासाहरू भएमा फेरि मलाई टेलिग्राम मार्फत मेसेज अथवा यही मेरो युट्युब च्यानलमा लाइक सेयर कमेन्ट गरेर साथ दिएर त्यही प्रश्न पनि गर्न सक्नुहुनेछ। र मैले फेरि भोलि तपाईँलाई भन्दा त्यसको उत्तरसहित तपाईँको जिज्ञासाको समाधानसहित अर्को भिडियो लिएर।